दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र नेपाली सेनाबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताको मस्यौदा प्राप्त भएको छ। 10 धारा 6 पृष्ठमा समेटिएको यो मस्यौदा अनुसार नै सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना तैनात हुन पाउनेछ। सम्झौतामा अमेरिकाका तर्फबाट त्यहाँको रक्षा मन्त्रालयका अधिकारीले हस्ताक्षर गर्ने प्रस्ताव गरिएको छ। नेपालका तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गराउने गरी मस्यौदा तयार पारिएको छ। तर नेपाली सेनाले यस्तो सामरिक महत्त्वको सम्झौतामा सेनाका तर्फबाट हस्ताक्षर गर्दा संस्था विवादमा पर्न सक्ने भन्दै यसमा राजनीतिक सहमतिका आधारमा राजनीतिक नेतृत्वले नै हस्ताक्षर गर्नु उपयुक्त हुने सुझाव नेपाल सरकारलाई दिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा SPP सम्झौतामा नेपाली सेनालाई नै हस्ताक्षर गराउन चाहन्छन्। प्रधान सेनापतिको आसन्न अमेरिका भ्रमणकै बेलामा पेन्टागनमा यस सम्झौता पत्रमा हस्ताक्षर होस् भन्ने प्रधानमन्त्री देउवाको चाहना छ। राजनीतिक विवादमा फसिने डरका कारण प्रधान सेनापतिले हस्ताक्षर गर्न नमाने प्रधानमन्त्री देउवाले रक्षा मन्त्रालयका सहसचिव तहका कर्मचारीलाई आफूसँगै अमेरिका भ्रमणमा लगेर हस्ताक्षर गराउने तयारी गरेका छन्। अमेरिकाले पनि त्यहाँको सेनालाई नभएर रक्षा मन्त्रालयकै अधिकारीहरूलाई हस्ताक्षर गराउने गरी मस्यौदा तयार पारेको छ। अब कुरा गरौँ के छ SPP सम्झौतामा। प्रस्तावित SPP सम्झौताको मस्यौदामा नेपालको भूमि अमेरिकी सेनाको प्रयोगका लागि बाटो खुलाइएको छ। प्रस्तावित सम्झौतामा 10वटा धाराहरू समेटिएका छन्। प्रस्तावित सम्झौताको धारा 1 को उपधारा 1 मा अमेरिकी सेनाको युटा नेसनल गार्डले नेपालको कानुन बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै गरी प्रयोग गर्न पाउने भनिएको छ। त्यस्तै अमेरिकी नेसनल गार्डका अतिरिक्त कन्ट्र्याक्टरले समेत सम्बन्धित गाडी र हल्का वायुयान समेत प्रयोग गर्न पाउने भनिएको छ। ट्रेनिङ तथा ट्रान्जिटसँग सम्बन्धित सहायता गतिविधि, मर्मत सम्भार, कर्मचारी आवास, तेल भर्ने तथा तैनाथी आदिका लागि आपूर्ति सामग्रीहरूको प्रयोग गर्न नेपाल सरकारले अनुमति दिने उल्लेख छ। धारा 1 ले सहमति अनुसार अमेरिकी पक्षले अनुरोध गरेको खण्डमा नेपाल सरकारले स्थानीय सरकारको स्वामित्वमा रहेको जमिन अमेरिकी नेसनल गार्डलाई उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। प्रस्तावित सम्झौताको धारा 2 मा नेपालमा गरिने कार्यहरूमा लाग्ने खर्च अमेरिकी पक्षले आफै बेहोर्ने तर उनीहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्ने भनिएको छ। साथै अमेरिकी सेना अन्तर्गतको युटा नेसनल गार्डले नेपालमा पूर्वाधार संरचना बनाउनु परेमा समेत नेपालले अनुमति दिने उल्लेख छ। त्यस्तै धारा 3 को 1 मा विभिन्न 9वटा क्षेत्रमा अमेरिकी सेना र नेपाली सेनाबीच सहयोग आदान प्रदान हुने भनिएको छ। 1 नम्बरमा उच्च भूगोल उत्तरी हिमाली क्षेत्रमा पारस्परिक सैन्य अभ्यास गर्ने, 2 नम्बरमा प्राकृतिक प्रकोप व्यवस्थापनमा साझा तालिम र सहकार्यहरू गर्ने, 3 नम्बरमा नेपाली सेनाका जवानहरूलाई अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने, 4 नम्बरमा युटा नेसनल गार्डका सिपाहीलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने, 5 नम्बरमा बहुपक्षीय सैन्य अभ्यासको समन्वयन सम्बन्धी तालिमहरू दिने, 6 नम्बरमा सिभिलियन लिडरसिप इङ्गेजमेन्टका लागि नेपालका गैर सैनिक नागरिक राजनीतिक व्यक्तिहरूलाई नेपाल सरकारले सिफारिस गरे अनुसार अमेरिकामा अवलोकन भ्रमणको सुविधा उपलब्ध गराउने, 7 नम्बरमा नेपाली सेनाले मागे अनुसार हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने, 8 नम्बरमा साइबर सेक्युरिटी तालिममा नेपाली सेनालाई सहयोग गर्ने, 9 नम्बरमा नेपाली सेनालाई प्रति आतंकवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने। प्रस्तावित सम्झौताको धारा 3 को 2 मा सहयोगका क्षेत्रहरू आपसी सहमतिमा घटबढ गर्न सकिने मार्ग खुल्ला राखिएको छ। त्यसरी सम्बोधन गरिएका सहयोगका क्षेत्रहरू यो सम्झौताको अङ्ग बन्नेछन्। प्रस्तावित सम्झौताको धारा 4 मा लजिस्टिक विषयमा चर्चा छ। नेपाली सेनाले लिखित अनुरोध गरेर लजिस्टिक सहयोग मागेमा अमेरिकी पक्षले सहजीकरण गरिदिने भनिएको छ। त्यस्तै अमेरिकी सेनाले पनि नेपाली सेनाले प्रयोग गरेकै मूल्यमा लजिस्टिक सपोर्ट पाउने भनिएको छ। सहमति पत्रको मस्यौदाको धारा 5 मा सम्पत्ति र कर सम्बन्धी चर्चा छ। अमेरिकी नेसनल गार्डले विदेशबाट नेपालमा ल्याएको सामग्री तथा नेपालभित्रै प्राप्त गरेको सम्पत्ति आदिमा नेपाल सरकारले कर छुट दिने भनिएको छ। त्यस्तै धारा 6 मा सुरक्षा उपशीर्षक अन्तर्गत नेपालले यहाँ रहने अमेरिकी नेसनल गार्डलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्नेछ। यसका अतिरिक्त उनीहरूले ब्यारेकबाट बाहिर निस्कँदा आफ्नो सुरक्षाका लागि हतियार बोक्न पाउने भनिएको छ। प्रस्तावित सम्झौताको धारा 7 मा कार्यान्वयन र व्यवस्थापनबारे उल्लेख छ। यो सम्झौता दुवै देशका अधिकार प्राप्त अधिकारीहरूले हस्ताक्षर गरिसकेपछि लागू हुनेछ। धारा 8 मा सम्झौताको अवधि र वित्तीय व्यवस्थाबारे उल्लेख गरिएको छ। अमेरिकाले सहयोगका लागि उल्लेखित क्षेत्रहरूको कार्यान्वयनका लागि $5 मिलियन अर्थात् 50 अर्ब रुपैयाँ भन्दा बढी नेपाललाई उपलब्ध गराउने भनिएको छ। यही रकमबाट सम्पूर्ण खर्च बेहोरिनेछ। यसको खर्च गर्ने अवधि सम्झौतामा हस्ताक्षर आदान प्रदान भएको मितिले 5 वर्षको हुनेछ। प्रस्तावित सम्झौताको धारा 9 मा व्याख्या र विवाद निरूपणको चर्चा गरिएको छ। विवाद सिर्जना भएमा अन्तर्राष्ट्रिय कोर्ट वा कुनै पनि संघ संस्थामा नजाने र दुई देशका सरकारबीच समझदारी खोज्ने भनिएको छ। अमेरिकी नेसनल गार्ड र नेपाली सेनाबीच हुन लागेको प्रस्तावित सम्झौताको अन्तिम धारा अर्थात् धारा नम्बर 10 मा सम्झौता लागू हुने प्रक्रिया र सम्बोधनका शर्तहरू उल्लेख छन्। दुवै पक्षले हस्ताक्षर गरिसकेपछि डिप्लोम्याटिक च्यानलबाट एक अर्कालाई जानकारी गराए पश्चात यो सम्झौता लागू हुनेछ। लागू भएको अवधिको 5 वर्षसम्म यसको म्याद रहनेछ। तर त्यसपछि पनि कुनै एक पक्षले 6 महिनाको सूचना दिएर सम्झौता भङ्ग नगरेसम्म यो लागू भइरहनेछ। सन् 2015 को सेप्टेम्बरमा राजेन्द्र छेत्री प्रधान सेनापति रहेका बेला अमेरिकाले पहिलोचोटि एसपीपी एमओयु खाका प्रस्ताव गरेको थियो, जसलाई छेत्रीले सकारात्मक रूपमै लिएका थिए। नेपाली सेना र अमेरिकाको युटा नेसनल गार्डबीच गर्न खोजिएको त्यसबेलाको एमओयुमा नेपाली सेना अमेरिकाको प्यासिफिक कमान्ड अन्तर्गत मोबिलाइजेसन हुने र सोही अन्तर्गत रेस्क्यु एवं अपरेसनका कार्यहरूमा सहकार्य गर्ने भनिएको थियो। तर सन् 2018मा केपी ओली सरकारमा नआउँदासम्म यो प्रस्ताव अगाडि बढेन। ओली सरकारका पालामा अमेरिकाले सम्झौता गर्न पुनः ताकेता गरे पनि तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले इन्डो प्यासिफिक स्ट्राटेजी प्रवेश गरेको सोझो अर्थ लाग्ने भनेकाले एमओयुमा हस्ताक्षर गर्न मानेनन्। अमेरिकी सैन्य गठबन्धनमा सहभागी नहुने नेपाली सेनाले सन्देश दिएका कारण सन् 2019मा पनि एसपीपी हस्ताक्षर भएन। एमाले नेता ईश्वर पोखरेल रक्षा मन्त्री र पूर्णचन्द्र थापा प्रधान सेनापति भएकै बेलामा अमेरिकी रक्षा अधिकारीहरूले सन् 2015 को एमओयु प्रस्तावलाई केही सम्बोधन गरेर पठाएका थिए। सम्बोधित प्रस्तावमा इन्डो प्यासिफिक कमान्ड भन्ने पदावलीलाई सच्याएर प्रतिरक्षा र सुरक्षा मामिलामा सहयोगलाई मजबुत पार्न भन्ने पदवाली प्रयोग गरिएको थियो। तर त्यसबेला पनि नेपाल पक्षले सुरक्षा मामिलामा सहयोग भन्ने प्रावधानले इन्डो प्यासिफिक रणनीतिकै अर्थ लाग्ने भन्दै अमेरिकाको प्रस्तावलाई अस्वीकार गरेको एमाले नेताको दावी छ। यसै क्रममा पछिल्लो समय शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि र एमसीसी सम्झौता संसदबाट पारित भइसकेपछि अमेरिकाले फेरि नेपाल सरकारलाई एसपीपी सम्झौतामा हस्ताक्षर गर्न ताकेता बढाएको छ। गत अप्रिलमा युटा नेसनल गार्डका कमान्ड माइकल जे टर्ले नेपाल भ्रमणमा आएका थिए। त्यसबेला उनले 10वटा धारा रहेको 6 पृष्ठ लामो सम्झौताको मस्यौदा नेपाली सेनालाई बुझाएर फर्किएका हुन्। टर्ले फर्केको करिब 1.5 महिनापछि अमेरिकाको तिब्बत मामिला हेर्ने उप विदेश मन्त्री ऊर्जा जियाले नेपाल भ्रमण गरेकी थिइन्। प्रधानमन्त्री पत्नी आर्जु देउवालाई बालुवाटारमै बेग्लै भेट गरेकी ऊर्जाले पनि एसपीपी सम्झौताबारे छलफल गरेकी थिइन्। त्यसो त ऊर्जाले तिब्बती शरणार्थीहरूलाई परिचय पत्रको व्यवस्था गर्ने कार्ड पनि आफ्नो भ्रमणका क्रममा प्रयोग गरेकी थिइन्। उनले काठमाडौँ स्थित तिब्बती शरणार्थी क्याम्पको समेत भ्रमण गरेपछि छिमेकी चीन समेत झस्किने अवस्था आएको थियो। यसलाई मत्थर पार्न प्रधानमन्त्री देउवाले एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहेको भन्दै नेपालबाट दलाई लामाको कार्यालय विगतमा आफैले हटाएको दावी गरेका थिए। यसैबीच इन्डो प्यासिफिक क्षेत्रमा रणनीति प्रतिरक्षा कार्यका लागि बजेट माग गर्दै अमेरिकी संसदको विनियोजन समितिमा गत मे 17मा 13 पृष्ठ लामो प्रतिवेदन प्रस्तुत भएको छ। यो प्रतिवेदनले 22औं पृष्ठमा नेपाललाई समेत समेटेर बजेट विनियोजनका लागि प्रस्ताव गरिएको छ। नेपालमा प्रतिरक्षा संस्थालाई बलियो पार्न बजेट विनियोजनको प्रस्ताव गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणलाई लिएर प्रमुख प्रतिवादी नेकपा एमाले मात्र होइन, सत्तारूढ माओवादी केन्द्रका नेताहरूले समेत प्रश्न उठाएका छन्।